नमस्कार, स्टार स्पेशलमा स्वागत छ। म लक्ष्मण शर्मा। आज हाम्रो साथमा हुनुहुन्छ विश्लेषक अरुण सुवेदी। उहाँ परराष्ट्र क्षेत्रको जानकार हुनुहुन्छ, साथै जलस्रोत विज्ञ पनि हुनुहुन्छ। उहाँसँग आज हामी पछिल्लो समय बनेको राजनीतिक गठबन्धन, यसले कूटनीतिक क्षेत्रमा पार्ने प्रभाव र नेपालको आर्थिक अवस्थाका विषयमा छलफल गर्दैछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो पछिल्लो समय नेपालमा जुन पहिलो दल नेपाली कांग्रेस र दोस्रो दल नेकपा एमालेको गठबन्धनबाट सरकार बन्यो नि, कसरी हेर्नु भएको छ?
यसलाई मैले त लामो समयदेखि भनिराखेकै थिएँ होइन। सायद सम्भवतः यो निर्वाचनको परिणाम आउने बित्तिकैदेखि जब प्रचण्डजीले एमालेसित गएर सरकार बनाउनु भयो लगभग त्यस पछाडि नै यो संविधानको निश्चित विषयवस्तुलाई पुनरावलोकन गर्ने शर्तमा अथवा संविधान संशोधनको शर्तमा कांग्रेस र एमाले एक ठाउँमा आउनुपर्छ र आर्थिक र कूटनैतिक दुईटै हिसाबले मुलुकलाई एउटा स्थिरतातिर लिएर जानुपर्छ। जनताले सबैभन्दा बढी विश्वास गरेका यी दुईटा राजनीतिक शक्तिहरू हुन् र मुलुकमा भोलि कुनै पनि प्रकारको अनहोनी परिणाम आयो भने त्यसको दायित्व पनि अरू सानातिना चाहिँ मतलब पार्टीहरूको टाउकामा जाँदैन, यिनै दुईटा पार्टीको टाउकामा आइपुग्छ। त्यसकारण यो चाहिँ हुनुपर्छ भनेर त मैले सैद्धान्तिक रूपमा भनिआएको थिएँ। अब पछिल्लो अध्यायमा आएर दुईटै पार्टीहरू एक ठाउँ भए, अब राम्रो हो। यसले चाहिँ कूटनैतिक रूपमा पनि यसको चाहिँ प्रभाव राम्रो किसिमले अगाडि बढोस्, अहिले पनि राम्रो बढेको छ र अब आर्थिक क्षेत्रमा पनि यसको प्रभाव राम्रो देखियोस्, किनभने आर्थिक रूपले निकै हामी अहिले जर्जर अवस्थामा छौँ।
हामी कूटनीतिक र आर्थिक क्षेत्रमा बृहतमा छलफल गर्नेछौँ। अहिले चाहिँ यो सरकार जुन बनेको छ नि, सरकारले मूल एजेन्डा जुन बोकेको छ संविधान संशोधनको, यो चाहिँ कति सम्भव देख्नुहुन्छ तपाईँ?
सम्भव गराउनुपर्छ। अब अरू दुईटाको मात्रै दुई तिहाई पुग्दैन र अप्पर हाउसमा पनि चाहिँ दुई तिहाई पुग्ने अवस्था छैन, तर संविधान संशोधनलाई एउटा कोर्स लिन्छ अनि 2-2.5 वर्ष यसै लाग्छ। अब अर्को चाहिँ चरणमा जुन राष्ट्रिय सभाको निर्वाचन छ, त्यस पछाडि संविधान संशोधनको एजेन्डा अगाडि लिएर आउने पार्टीहरूको दुई तिहाई बहुमत पनि पुग्ला। अब अहिले सर्वसम्मत भयो भने भयो, तर दुई तिहाईको लागि पनि त तयार त हुनु पर्यो। त्यसकारण अब दुईटा मुख्य पार्टीहरू एक ठाउँ बसेपछि अरू पार्टीहरू पनि त्यसमा सहमत हुन्नन् भन्ने मलाई लाग्दैन, भएर संविधानको पुनरावलोकन हुन सम्भव छ।
तर नेकपा माओवादी केन्द्रले त संविधान संशोधनलाई स्वीकार गर्न सकिरहेको छैन, जुन कांग्रेस र एमाले बोकेको संविधान संशोधन मार्फत त यो समानुपातिक निर्वाचन प्रणालीमा पुनरावलोकनको कुरा गरिरहेका छन्, यसलाई त उसले स्वीकार गरिरहेको छैन।
उसले के छ भने 65 सालमा हो पहिलो संविधान सभाको निर्वाचन भएको, 64 सालमा निर्वाचन भयो होइन।
2064 सालमा पहिलो
64 सालमा निर्वाचन भएपछि आज 16 वर्ष, 16 वर्षमा 14 वर्ष 9 महिना माओवादी सहितको सरकार छ मुलुकमा। 1 वर्ष 3 महिना मात्रै लगभग माओवादी रहित सरकार छ।
सरकार छ।
र यसैका यो संविधानमै अन्तर्वस्तु भएका विषयहरू अन्तरिम संविधानमा पनि थिए, जसले चाहिँ मतलब संविधान सभालाई निर्देशित गर्दथ्यो। यो संविधान लागू भएपछि यी चाहिँ मतलब प्रावधानहरूको प्रभाव, अब यी प्रावधानसहित जब संविधान सब लागू भएर सरकारहरू बने, ती सबै सरकारमा त संविधान लागू भएपछि त सम्पूर्ण सरकारमा माओवादी छ। त्यो 1 वर्ष 3 महिना पनि ऊ अपोजिसनमा बस्या भनेको चाहिँ संविधान सभामा मात्रै हो। यो संविधान कार्यान्वयन भएपछि त ऊ छ। तर उहाँहरूले संविधान कार्यान्वयन गरेर यहाँसम्म लिएर आउँदाखेरि मुलुकमा आर्थिक सामाजिक रूपान्तरणको पक्षमा, राजनीतिक स्थायित्वको पक्षमा, आर्थिक विकासको पक्षमा र नेपालको अन्तर्राष्ट्रिय स्तरमा कूटनीतिक औकात निर्माण गर्ने पक्षमा हामीहरूले उपलब्धि प्राप्त गऱ्यौँ अथवा हामीहरूलाई चाहिँ मतलब धेरै झन् सकस बढ्दै गएर यो चाहिँ उपलब्धि प्राप्त भएन त भनेर आजको दिनमा चाहिँ तपाईँले एकदमै तृणमूल मानिसहरू जो भुइँ मान्छेहरूलाई चाहिँ सोधी हिँड्नु हो भने उपलब्धि भएन नै भन्छ होला नि त।
त्यसले गर्दाखेरि त्यो आफैमा के भने संविधान पुनरावलोकन हुनुपर्छ भन्ने मानक हो।
जसलाई चाहिँ माओवादीले स्थापित गर्यो यो समयमा भन्ने
यो समयमा होइन, उहाँहरूले नै सत्ता गर्दा मतलब सत्ता सञ्चालन गरिरहेका छ नि त।
सरकारमा रहिरहँदा
उहाँ संविधान लागू भएपछि त उहाँहरू बिनाको त सरकारै छैन। त्यसकारण अब कांग्रेस र एमाले यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर अगाडि लिएर आए। अब पुनरावलोकन गर्दाखेरि त समावेशिताको लागि कस्ता कस्ता मापदण्डहरू लिने होइन, अब समानुपातिकका लागि कस्तो मापदण्ड लिने, थ्रेसोल्ड बढाउने कि कसरी अगाडि बढाउने भन्ने ती सबै कुरा त छलफलका विषय हुन्। तर के भने पुनरावलोकन हुनुपर्छ भन्ने चाहिँ आजसम्म संविधानको अभ्यास गर्दाखेरि हामीहरूले प्राप्त गरेको परिणाम र अनुभवले स्थापित गरेको विषय हो। त्यसबाट भाग्न त प्रचण्डजी झनै सक्नुहुन्न। र दोस्रो कुरा, दुईटा निर्वाचन भए, दुईटै निर्वाचन यो संविधानको सम्पूर्ण उपलब्धि र यो सम्पूर्ण विषयहरू, यसका अन्तर्वस्तुहरूको ओनरसिप उहाँहरूले लिनुभएको छ। त्यो सत्य हो। कांग्रेस र एमाले भनेको यो एजेन्डामा माओवादीका कारणले आइपुगेका हुन्। तर त्यस पछाडि चाहिँ सबै पोलिटिकल एजेन्डा उहाँको स्थापित भएको छ, त्यसलाई संवैधानिक रूप दिइएको छ। तर त्यसका बावजुद पनि पहिलो निर्वाचन त 74को निर्वाचन, 74 होइन कि 73 हो, 74को निर्वाचनमा पनि उहाँहरूले के भने शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ मन्त्रीमण्डलमा भइरहेर 13 जनामा चाहिँ मन्त्रीहरू बिना विभागीय हुँदा पनि मन्त्री परिषद मन्त्रीबाट राजीनामा नगरेर उहाँ चाहिँ एमालेसित गठबन्धन गर्नुभयो।
74
त्यो एमालेको बैशाखीबाट आएको 54 सिटको जनमत। त्यस पछाडि अस्तिको निर्वाचनमा कङ्ग्रेससितको बैशाखीबाट आएको त्यतिको जनमत। अनि यी एजेन्डाहरूलाई पूर्ण रूपले जनतालाई स्वीकार गरेको भए दुईटै निर्वाचनमा उहाँहरूको बहुमत आउनु पर्थ्यो। यो दोस्रो मानक हो कि संविधानको पुनरावलोकन हुनुपर्छ भन्ने। त्यो यी सबै मानकहरूलाई स्वीकार गरेर यो पुनरावलोकनको जुन एजेन्डा छ, यो एजेन्डालाई हाम्रो पनि संलग्नतामा अगाडि बढाउनुपर्छ भनेर जुन प्रचण्डजीले भन्नुभयो भने उपरान्तको राजनीतिमा उहाँको सान्दर्भिकता अरू स्थापित भएर जाला। होइन, उहाँले चाहिँ अरर रूपले यो जस्ताको तस्तै डगमेटिक रूपमा यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर उहाँ अगाडि बढ्नुभयो भने अब चाहिँ नयाँ शक्तिहरू पनि आएका छन्, उहाँको सान्दर्भिकता अरू कमजोर हुँदै जान्छ भन्ने मेरो चाहिँ विश्लेषण हो।
भनेको आउँदो निर्वाचनमा चाहिँ माओवादी केन्द्र झन् कमजोर
र उहाँको सान्दर्भिकता कमजोर भएर एउटा नेपालको कद्दावर नेता दिनहीन भएर बस्न परोस् भन्ने मेरो कामना छैन। यो उहाँले सुन्नुहोस्, होइन
भनेको तपाईँ संविधान संशोधनको एजेन्डामा माओवादी सँगै हुनुपर्छ र कांग्रेस एमाले सँगै अहिले नै
होइन सँगै हुने र नहुने उहाँको स्वविवेकी अधिकार हो, माओवादी पार्टीको अनि संस्थागत अधिकारको विषय हो यो। तर यो मैले चाहिँ विश्लेषणका साथ उहाँहरूलाई दिएको सल्लाह मात्रै हो। तर उहाँहरू बिना पनि संविधान संशोधन हुन्छ र त्यसले आकाश खच्ने स्थिति छैन,
भनेको कांग्रेस एमाले जुन संविधान संशोधनको एजेन्डा बोकेर गठबन्धन मार्फत सरकारमा गएका छन् उनीहरू चाहिँ यसबाट पछि हट्दैनन् भन्ने चाहिँ बुझ।
हट्नु हुँदैन। किनभने यो 8 वर्षको अभ्यासले हामीले सिकेको विषय यही हो, यो अनुभवले हामीले सिकेको विषय यही हो। संविधानमा गम्भीर पुनरावलोकन हुनुपर्छ भन्ने एकदम जनस्तरको माग हो, जनस्तरसम्म गएको माग हो। यदि त्यो नभएको भए पहिलो र यो निर्वाचन दुइटैमा माओवादीको धेरै ठुलो साइज हुन्थ्यो।
अब पछिल्ला 10 वर्ष 10-12 वर्ष अथवा जति पछि हुँदै गयो त्यति चाहिँ नेपालको चाहिँ कूटनैतिक क्षेत्र छ नि जुन चाहिँ स्थिर सरकारले चाहिँ बलियो बनाउने आशा गरिन्छ, तर हाम्रोमा त हरेक 2 वर्ष 1.5 वर्षमा सरकार परिवर्तन भइ नै रहे। यसले चाहिँ नेपालको कूटनीतिक क्षेत्रमा कस्तो प्रभाव पारेको थियो र अब कांग्रेस एमालेको सरकार निर्माण भइसके पछाडि नेपालले कूटनीतिक क्षेत्रलाई सबल बनाउन के गर्नुपर्छ?
अनि यसरी सरकार परिवर्तन हुँदाखेरि अल्पकालीन रूपमा परिवर्तन भए अथवा दीर्घकालीन रूपमा आवधिक रूपमा होइन, संविधानले किटेको अवधिमै मात्रै सरकार परिवर्तन भएर पनि संसारमा धेरै देशको उनीहरूले अवलम्बन गरेको विदेश नीति अथवा कूटनीतिमा कुनै प्रकारको फरक पर्दैन। यस्तो अभ्यास हामीले तपाईँ इजरायलबाट पनि सिक्न सक्छौँ, हामीहरू जापानबाट पनि सिक्न सक्छौँ होइन, त्यो भारतबाट पनि सिक्न सक्छौँ होइन, अनि त्यो कुरो चाहिँ हामी इटलीबाट पनि सिक्न सक्छौँ।
हाम्रो छिमेकी देश भारतबाटै पनि सिक्न।
धेरै ठाउँ त्यस्तो स्थिति छ।
तर नेपालमा मूलत विदेश नीतिलाई जब आन्तरिक दलीय राजनीतिको चाहिँ एजेन्डा बनाएर जनतालाई आवेगमा लिएर मत लिनुपर्छ भन्ने मान्यतामा जब राजनीतिक शक्तिहरू अगाडि बढ्छन् भने त्यसले चाहिँ कूटनीतिक क्षेत्र र विदेश सम्बन्धमा विपद निम्त्याउँछ,
हामी अहिले त्यही विपदको अवस्थामा छौँ।
अनि त्यो निम्त्याउँछ। दोस्रो कुरो, नेपाल जस्तो भूरणनीतिक महत्त्वका राष्ट्रहरूमा आन्तरिक रूपमा राजनीतिक शक्तिहरू चाहिँ सबल भएर आन्तरिक शक्ति उनीहरूले प्राप्त गर्न सकेनन् र साना साना शक्तिहरूमा निर्भर गर्नु पर्यो। हिन्दीमा भन्छ टुक्रे टुक्रे ग्याङ। मैले चाहिँ यसलाई नेपालीमा के भन्ने गरेको छु भने यो रिटेल पसलहरू छन् नि, साना साना रिटेल पसलहरू। सरकार जहिले पनि रिटेल पसलको बैशाखीमा रहँदाखेरि उनीहरूको बार्गेनिङ क्षमता बढ्ने र त्यस्ता रिटेल पसलहरूलाई चाहिँ भेस्टेड इन्ट्रेस्टको लागि त्यस्ता प्रकारका चाक समूहहरू र विदेशीहरूले पनि प्रयोग गर्न सक्ने सम्भावना छ। तर त्यसको हामीहरूले बडो चाहिँ तिता अनुभवहरू विगतमा भोगेका छौँ। अहिले जुन एउटा सबल गणितका साथ जब सरकार बन्दछ भने राष्ट्रको चाकका लागि उसले विदेशीहरूसित उसको बार्गेनिङ क्षमता बढ्दछ। हेर्नुहोस्, अनि अहिले चाहिँ हाम्रा राष्ट्रिय चाख निर्धारण गरेर हाम्रा मित्र राष्ट्रहरूसित हाम्रा राष्ट्रिय चाख यही हुन्, यसलाई हाम्रो केन्द्रबिन्दुमा राख्छौँ, तपाईँहरूका राष्ट्रिय चाखहरूसित हामीहरूले कसरी संवाद गर्नुपर्ने हो अगाडि लिएर आउनुहोस् भन्ने उसित राजनीतिक औकात हुन्छ, हैन। 275 सिटको संसदमा अब 32 सिटको प्रधानमन्त्री हुन्छ, 21 सिटको मान्छे प्रधानमन्त्री हुनका लागि डिप्लोमेटिक मिसनदेखि अरू ठुला पार्टीहरूको द्वार द्वार भड्केको छ। 10 सिट ल्याएको पार्टीले पनि म प्रधानमन्त्री हुनुपर्छ भनेर दावा पेश गरेको गरेकै छ भने ती प्रधानमन्त्रीहरूको औकात कस्तो हुन्छ र आन्तरिक रूपमा कति जनताले उसलाई अनुमोदन गरेका छ, उसको घोषणापत्र उसले कार्यान्वयन गर्न सक्ने अवस्था छ कि छैन, यसको राजनीतिक धरातल कति हो भन्ने कुरा विदेशीहरूले बुझ्दैनन्। त्यसकारण कमजोर सरकार चाहिँ मतलबले विदेश सम्बन्ध पनि यथोचित रूपमा राष्ट्रहितका लागि सञ्चालन गर्न सक्दैन। त्यसको मारमा हामीहरू लामो समयदेखि परिरहेका छौँ। अहिले अब स्ट्रङ सरकार आएको छ, यसले विदेश सम्बन्धमा राष्ट्रहितका लागि आफ्नो स्ट्यान्ड अगाडि राखेर हामीहरूको चाहिँ राष्ट्रिय चाखका विषय यही हुन्, होइन, र यसका लागि तपाईँहरूसित कसरी चाहिँ मतलब तपाईँहरूको राष्ट्रिय चाखका विषयमा कस्तो सौदाबाजी गर्न सकिन्छ भनेर एकदम दर्बिलो किसिमले प्रस्तुत हुन सक्छ। किनभने नेपाललाई भू र रणनैतिक लाभ त छ नि त आफ्नो अवस्थितिको, त्यसका आधारमा उपस्थित हुन सक्छ भन्ने मलाई लाग्छ
तर यो हामी चाहिँ
र त्यसरी नै उपस्थित पनि हुनुपर्छ। यो कुरो चाहिँ तपाईँको सञ्चार माध्यमबाट वर्तमान प्रधानमन्त्रीजी र परराष्ट्र मन्त्रीजीलाई चाहिँ मेरो एउटा सल्लाह पनि हो
अब हामी चाहिँ भूराजनीतिक रूपमा चाहिँ जुन ढङ्गले चीन र भारतको बिचमा छौँ नि, यसरी राजनीतिक रूपमा त हामीले विभिन्न कोणबाट विभिन्न समयमा चाहिँ चीनले आफ्नो इन्ट्रेस्ट अनि भारतले आफ्नो इन्ट्रेस्टमा खेलेको पनि देख्न सक्छौँ।
र उहाँहरूप्रतिको एउटा विश्वास पनि हो।
अब अहिलेको यो जुन सरकार कांग्रेस र एमालेको सरकार छ नि, यसलाई यो सरकारबाट चाहिँ दुई देशबीच सन्तुलित सम्बन्ध राख्नको लागि सरकारले चाहिँ के गर्नु पर्ला?
मैले अघि पनि भने, बारम्बार पहिलेदेखि भनिआएको हो, हामीले विदेश सम्बन्धको आधारभूत सिद्धान्त अब परिवर्तन गर्नुपर्छ। वर्तमान अन्तर्राष्ट्रिय राजनीति जस्तो प्रकारको भएर गएको छ, अन्तर्राष्ट्रिय सैन्य शक्तिको सन्तुलनको अवस्था जस्तो प्रकारले अहिले निर्माण भएको छ र आर्थिक शक्तिको सन्तुलनको अवस्था अहिले जस्तो प्रकारले निर्माण भएको छ, त्यसका आधारमा अब हामीहरूले चाहिँ 50को दशकको चाहिँ शक्ति सन्तुलनमा आधारित भएर प्रतिपादन गरेको सिद्धान्तलाई अरर भएर पक्रेर अगाडि बढ्न सक्दैनौँ। मैले यो बारम्बार आउँदै भन्दै आएको विषय हो, 15 वर्षदेखि मैले भन्दै आएको विषय हो। पहिले अब धेरैले मलाई ध्यान दिँदैन थिए, अचेल अलिकति बढीले ध्यान दिन थालेका छन् र यसका कारणले म चाहिँ बढी चाहिँ कतिपय ठाउँमा अभद्र र असभ्य किसिमले आलोचित पनि बनेको छु।
अहिले अब चाहिँ यो राइट टाइम आयो। कमजोरले विदेश सम्बन्धको सैद्धान्तिक धरातललाई कमजोर सरकारले परिवर्तन गर्न सक्दैन। अब सबल सरकार छ, राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर, म बारम्बार यो दोहोऱ्याइरहेको छु, पाँचवटा हाम्रा राष्ट्रिय हित छन्, तिनीहरूलाई केन्द्रबिन्दुमा राखेर कुन देशलाई कुन दूरीको सम्बन्धले हामीहरूले सम्बोधन गर्ने हो निर्धारण गर्नुपर्छ। समदूरीको सम्बन्ध र असंलग्नताको सम्बन्ध भनेर जुन हामीहरूले असंलग्नलाई त संवैधानिकीकरणै गऱ्यौँ, त्यो गल्ती थियो, त्यो गर्नु हुँदैन थियो, त गरिसक्यौँ। अब संविधान संशोधन गर्दाखेरि यो पनि हटाउनुपर्छ भन्ने मेरो त गम्भीर चाहिँ मतलब एउटा सार्वभौम नागरिकको हिसाबले माग पनि हो र यो सुझाव पनि हो राजनीतिक शक्तिहरूलाई।
यसको कारण चाहिँ अलिकति यहाँले
के छ भने अब संविधानमै भइसकेपछि यसलाई चाहिँ म त अस्वीकार गर्छु भन्न पनि मैले पाइनँ, होइन? जबसम्म संविधान चाहिँ यी राजनीतिक शक्तिले परिवर्तन गरेर त्यसलाई हटाउँदैनन् तबसम्म त यसमा मेरो असहमति छ भन्न पाउँछु, अस्वीकार छ भनेर भन्न सक्दिनँ। यसलाई स्वीकारै गर्ने हो भने पनि कमसेकम अन्तर्राष्ट्रिय सैन्य सङ्गठनमा प्रत्यक्ष सहभाग नहुने हाम्रो असंलग्नताको परिभाषा यो दायरामा छ। तर हाम्रो परम्परागत सैन्य सम्बन्धलाई निषेध पनि नगर्ने, निरन्तरता दिने भनेर यो दायरामा मात्रै असंलग्नतालाई राखेर बाँकीको हकमा राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्नुपर्छ। पाँचवटा हाम्रा राष्ट्रिय स्वार्थका आधारमा हरेक देशसितको सम्बन्ध परिभाषित गरौँ,
प्रत्येक देशमा चाहिँ छुट्टा छुट्टै
छुट्टै प्रकारको सम्बन्ध परिभाषित गरौँ। यो ब्ल्याङ्केटमा इक्विडिस्टेन्सको सम्बन्ध हुनै सक्दैन। यो चाहिँ आत्मघाती युटोपिया बाहेक केही पनि होइन। बारम्बार बोलिरहेको छु, आज तपाईँले भन्नु तपाईँ कहाँ पनि बोलेको छु, यो सुन्नेलाई नयाँ कुरै होइन मेरो मुखबाट निक्लिएको। जस्तो कि हाम्रो पाँचवटा राष्ट्रिय स्वार्थमा पहिलो कुरो हो हाम्रो राजनैतिक राष्ट्रिय स्वार्थ भनेको प्रजातन्त्र र आधारभूत मानवाधिकार हाम्रो पहिलो राजनैतिक स्वार्थ र शर्त हो। यसका लागि अन्तर्राष्ट्रिय प्रजातान्त्रिक किताले हामीलाई सहयोग पनि गर्नुपर्छ, गरेका पनि छन् र अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामी यो प्रजातान्त्रिक कितामा उभिन्छौँ। यो हाम्रो राजनीतिक स्वार्थ हो, यो प्रष्ट होइन। अल्प प्रजातान्त्रिक र गैर प्रजातान्त्रिक देशहरूलाई पनि यो कुरो भनिदिए हुन्छ, लुकाउनु पर्ने जरुरत छैन, भनिदिनुपर्छ यो कुरो। एक उनीहरूलाई पनि ज्ञान होस् कि नेपालको परराष्ट्र सम्बन्ध अगाडि बढाउँदाखेरि नेपालले लिने एउटा सैद्धान्तिक आधारमध्ये यो एउटा आधार हो भनेर उनीहरूलाई पनि थाहा होस्, होइन। निर्देशित प्रजातन्त्रवाला देश हुन्, अल्प प्रजातन्त्रवाला देश हुन् अथवा पूर्ण निरङ्कुशतामा आधारित देशहरू हुन्, होइन। वैयक्तिक निरङ्कुशता अथवा संस्थागत निरङ्कुशताको प्रणालीमा अभ्यास गरिरहेका देशहरू हुन्, तिनीहरूलाई प्रष्ट भनिदिनुपर्छ। यो पहिलो हाम्रो राष्ट्रिय स्वार्थ हो। दोस्रो राष्ट्रिय स्वार्थ भनेको हाम्रो के हो भने हाम्रो आर्थिक भूगोल, प्राकृतिक भूगोल अनि आपूर्ति प्रणाली, सांस्कृतिक भूगोल र हाम्रो मेरिटाइम कनेक्टिभिटी अथवा समुद्रसँगको पहुँच। यसमा सबैभन्दा सहज कहाँ छ र सबभन्दा बढी हामीहरूले व्यवस्थापन गर्नुपर्ने कुन राष्ट्र हो, त्यही राष्ट्रसित हामीहरू नजिक भएर व्यवस्थापन गर्नुपर्छ। यो हेर्दाखेरि के भने सबभन्दा बढी हामीहरूले भारतलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। We can't change the geography. त्यस पछाडि चिनसित हामीहरूको चाहिँ सानो सङ्ख्याको सांस्कृतिक भूगोल जोडिया छ, चिनसँग जोडिया छौँ। नेपालभन्दा 8 गुणा ठुलो भूगोलको 32 लाख जनसङ्ख्या, होइन, झन्डै झन्डै 9 गुणा सानो जनसङ्ख्या, 8 गुणा ठुलो भूगोल तिब्बत, त्योसित हामीहरू जोडिएका छौँ। र हाम्रो चाहिँ मतलब त्यो सांस्कृतिक सम्बन्ध त्यहाँ चाहिँ मतलब भारततिर जति इन्टेन्स छ त्यो लेभलको छैन र प्राकृतिक भूगोल त्यहाँसित जोडिया छ। फेरि भूगोल कसरी जोडिया छ भने अब सबभन्दा होचो पासै चाहिँ 4600 मिटरमा छ, पुरै हिमाच्छादित क्षेत्रमा अथवा 12 महिनाको हिमाच्छादित क्षेत्रमा अधिकांश हाम्रो भूगोल जोडिया छ। त्यसकारण उसित हामीहरूको त्यसैका आधारमा हाम्रो सम्बन्ध कायम हुन्छ। परम्परागत रूपमा तिनवटा बिन्दुमा हामीहरूको सम्बन्ध चिनसित व्यवस्थित भएर आएको हो। त्यसबाट बाहिर गएर हामीहरू जब चिनले पनि अपेक्षा गर्छ र हामीहरू पनि त्यसका लागि लुलो भएर स्वीकार गर्दछौँ, त्यसले अन्तर्राष्ट्रिय हाम्रो सम्बन्ध चाहिँ अलिकति चाहिँ मतलब त्यसले असन्तुलित हुन्छ।
असन्तुलित,
हेर्नुहोस्, त्यस कारण चिनलाई एउटा प्राकृतिक भूगोल त्यता यसरी जोडिया छ र उसितको हाम्रो 3 पोइन्टको सम्बन्ध हो। एउटा ताइवानको केसमा वान चाइना पोलिसी हामीले स्वीकार गरे हो, तिब्बतको सोभरेन्टी र सुजरेन्टीलाई हामीले स्वीकार गरेको छैन, तर तिब्बतीयन शरणार्थीलाई नेपाल एउटा चाहिँ प्रजातान्त्रिक मुलुक भएको हुनाले हामी सुपुर्दगी गर्न पनि सक्दैनौँ। बरु तिनीहरूलाई चाहिँ मतलब एउटा अहिले धेरै व्यक्तिहरू के छ भने बायोलोजिकल पर्सन छ, आइडी छैन, हामी चिन्न सक्दैनौँ त्यो छिरिङ हो कि लाक्पा हो कि डोल्मा हो, समस्या छ। हेर्नुहोस्, त्यस्ता मान्छेलाई बरु आइडीहरू होइन, उनीहरूको चाहिँ मतलब बायोमेट्रिक डाटासहित आइडीहरू चाहिँ प्रड्युस गरेर बरु तेस्रो देशमा हामीहरू पठाउन सक्छौँ, ताकि चिनलाई पनि यहाँबाट कुनै प्रकारको उसलाई चाहिँ तिब्बतमा असुरक्षाको चाहिँ परिस्थिति निर्माण नहोस् भनेर गरेका छौँ हामीहरूले।
असुरक्षा
दलाई लामा एउटा धर्मगुरु हुन्, तर तिब्बतको चाखको कारणले दलाई लामालाई हामीहरूले बुद्ध जन्मेको ठाउँमा आउन दिन्नौँ। यो हामीहरूले गरेको ठुलो निर्णय हो। एउटा धर्मगुरुमाथिको ज्यादती हो एक किसिमले, तर त्यो किन गरिरहेका छौँ भने हाम्रो मित्र राष्ट्र चिनलाई यो कुरो ग्रहणीय छैन भनेर गरिरहेका छौँ। अनि तेस्रो कुरो, तिब्बत अरे चिनलाई नेपालको माटोबाट सैन्य रूपले कुनै पनि प्रकारको असुरक्षाको स्थिति हुन हामीहरू दिन्नौँ, हाम्रो माटो चाहिँ सैन्य रूपले अरू देशलाई प्रयोग गर्न दिन्नौँ भन्ने।
असुरक्षा छैन।
यो तिनवटामा हामीहरू राजाको पालामा होस् अब कङ्ग्रेसको पालामा होस्, यो समान रूपले हामीहरूले ग्रहण गरेको हो। तर कम्युनिस्टहरू साथीहरूको एउटा चाहिँ भावनात्मक भड्काउ जुन हुन्छ नि, र हाम्रो चाइना भन्ने हिसले जुन एउटा भावले समर्पणको परिस्थिति जुन निर्माण हुन्छ, त्यसले गर्दाखेरि केही असन्तुलित चाहिँ मतलब अवस्था आयो। अब त्यसलाई मलाई लाग्छ कि अब त्यो धेरै उहाँहरूले पनि सिकिसक्नु भएको छ र त्यसलाई सुधारको दिशामा लिएर जानुपर्छ।
यो असन्तुलन
अब अर्को चाहिँ हाम्रो राष्ट्र, मैले भन्दैछु हाम्रो अर्को हाम्रो मुख्य चाख हो। अब 50को दशकमा त माइग्रेन्ट वर्करको संसारमा संस्कृति नै थिएन। 90को दशक पछाडि कसरी आयो, माइग्रेन्ट वर्करको संस्कृति सुरु भयो संसारमा। नेपालबाट मात्र यो एउटा आवेगी युट्युबहरू तपाईँहरूले पनि पस्किनु होला, संसारको त कामै अहिले आवेग पस्किने भएको छ, I am sorry to say it होइन। अनि तर त्यसले सामाजिक रूपमा कस्तो स्थिति पाएको छ एउटा गम्भीरतापूर्वक सोच्नु होला। तपाईँहरूलाई यो मेरो सल्लाह पनि हो र गुनासो पनि हो है, गुनासो पनि हो।
सोच्ने विषय भइसकेको छ
यति युवा बाहिर, यति युवा बाहिर भन्ने सँगसँगै के भने नेपालमा डेमोग्राफिक डिप्लेसनमा भयो, रिप्रोडक्सन चाहिँ मतलब हरेक जोडीले एउटा मात्रै बच्चा जन्माइरहेका छन्, कसैले त्यो पनि जन्माएका छैनन्, त्यतातिर कसैको ध्यान आकर्षण गएको छैन। यति गए गए इन्डियाबाट त्यो पनि त्योभन्दा बढी गएका छन्, बङ्गलादेशबाट पनि गएका छन्, फिलिपिन्सबाट पनि गएका छन्, पाकिस्तानबाट पनि गएका छन्, तर उनीहरूलाई डेमोग्राफीको प्रब्लम छैन।
हरेक देशबाट,
हाम्रोमा चाहिँ डेमोग्राफीको प्रब्लम भयो। अनि 90देखि जो दशकदेखि माइग्रेन्ट वर्करहरू जान थाले, त्यसले के हो भने दक्षिण कोरिया, मलेसिया र मध्यपूर्वका देशहरूसँगको हाम्रो सम्बन्ध अर्को डाइमेन्सनबाट सोच्नुपर्ने स्थिति आयो। साउदी अरेबिया मात्रै 6 लाखभन्दा बढी नेपाली छन्। त्यसै हाम्रो प्राथमिकता अब को हो त? साउदी अरेबिया हो, कतार हो, युएई हो, कुवेत हो, इजरायल हो।
कतार, साउदी अरेबिया।
तिनीहरूको सापेक्षमा अब इरानसितको सम्बन्ध समदुरीको हुनसक्छ, तर यहाँ त हेर्नुहोस् त अब त इरान र रसिया, हाम्रो उत्तर कोरिया भन्ने मान्छेहरू छन्। दक्षिण कोरियामा त्यत्रो हाम्रो चाहिँ जनसङ्ख्या छ, तिनीहरूले यहाँ पैसा पठाएर चाहिँ हाम्रो रेमिटेन्स यति बढ्यो भनेर हामी गर्व गर्छौँ। त्यसको कारणले विदेशी मुद्राको आपूर्ति भएको छ, हाम्रा युवाले रोजगार पाएका छन्। त्यस कारण हामी त दक्षिण कोरियासँग उभिने हो, त्यो हाम्रो चाख हो। त्यस कारण समदुरीको सम्बन्ध एक्जिस्टै गर्दैन, हुनु पनि हुँदैन। यो हाम्रो राष्ट्र हितको विपरीत छ, तेस्रो चाख हो। अब अर्को चाख भनेको हाम्रो डोनर र लेन्डर कम्युनिटी, त्यो महत्त्वपूर्ण हो। डोनर र लेन्डर कम्युनिटी भनेको अब हामीहरूलाई चाहिँ म त वर्ल्ड ब्याङ्क, IMF र अरू डोनर कम्युनिटीहरूसित हाम्रो सम्बन्ध जुन हुन्छ, त्यो डोनर कम्युनिटीमा नपर्नेहरूसित त्यसको झगडा लाग्यो भने त हाम्रो डोनर कम्युनिटीसित हामीहरू उभिनु पऱ्यो नि त।
समदूरी एक्जिस्ट गर्दैन भनेको कारण मैले त्यो हो। अर्को छ डायस्पोरिक इन्ट्रेस्ट। हाम्रो डायस्पोरा कहाँ छ? पश्चिम युरोपमा छ। डायस्पोरा रसियामा त छैन। हाम्रो डायस्पोरा कहाँ छ? अमेरिका र क्यानाडामा छ। हाम्रो डायस्पोरा कहाँ छ? अस्ट्रेलियामा छ। त्यो नेपाली मूलका त्यहाँका नागरिकहरू छन्। हाम्रो डायस्पोरा कहाँ छ? बर्मामा छ। ठुलो डायस्पोरा छ बर्मामा। त्यसकारण यो डायस्पोराको हित हामीले जहिले सोच्नुपर्छ। हेर्नुहोस्, एकचोटि म पनि सिस्टममा हुँदाखेरि एउटा अनौपचारिक कुरा आयो, बर्माको चाहिँ मिसनको साइज घटाउने कुरा अथवा सकिन्छ भने हटाउने कुरा। मैले नै त्यसमा हुँदैन भनेर मैले मेरो त्यहाँ तर्क थियो। त्यत्रो चाहिँ मतलब हाम्रो डायस्पोरा त्यहाँ छ, त्यसमाथि भोलि मिलिटरी जनताले अर्को किसिमले एक्ट गर्यो भने एकचोटिको विस्थापन, बर्माबाटको विस्थापन हामीले भोगिसकेका छौँ, एकचोटिको चाहिँ मतलब मेघालयतिरबाटको विस्थापन भोगिसकेका छौँ, एकचोटि के अरे भुटानको विस्थापन भोगिसकेका छौँ। अहिले आएर हाम्रो डायस्पोरा चाहिँ मतलब बर्माबाट फेरि विस्थापित हुने स्थिति आयो भने त्यसले हामीहरूलाई कसरी असर गर्छ? त्यस कारण डायस्पोराको चाखलाई हामीहरूले एकदमै महत्त्वपूर्णका साथ महत्त्वपूर्ण चाहिँ मतलब प्राथमिकता दिएर हेर्नुपर्छ। यी पाँचवटा प्राथमिकता आधारमा हामीहरूको सम्बन्ध विस्तार हुनुपर्छ।
अब तपाईँले जुन
त्यस कारण यो पाँचवटा आधारमा सम्बन्ध विस्तार गर्नका लागि स्ट्रङ सरकार चाहिन्छ। यी पाँचवटा हाम्रा नेसनल इन्ट्रेस्ट हुन्। अब भन्न सक्नुपर्छ इरानसितको बारेमा हामीहरूलाई कसैले दबाब दियो भने हो हाम्रो नेसनल इन्ट्रेस्ट युएई र साउदी अरेबियासित छ, त्यसकारण तपाईँले भन्ने बमोजिमको कुरा हामीहरू गर्न सक्दैनौँ, प्रष्ट भन्ने
यसको लागि संविधानमा व्यवस्था गरेको असंलग्नताको जुन
हो। त्यो चाहिँ हटाउनुपर्छ। भोलि भट्टाबाट हाम्रा नागरिकहरू कुनै अर्को अमुक देशसित युद्ध भएर चाहिँ ताकी ताकी उसले मार्न थाल्यो भने हामी चुप लगाएर बस्ने? राणाहरूले पनि त्यसो त गरेका थिएनन् है। नाजीले गोर्खाहरूमाथि हान्न थालेपछि ब्रिटिस गोर्खाले ब्रिटिसले युद्ध घोषणा गरेको 6 दिन कि 7 दिन पछाडि त जुद्ध शमशेरले युद्धको घोषणा गरेका थिए नाजीहरूको विरुद्ध। नेसनल इन्ट्रेस्ट के हो भन्ने थाहा थियो जुद्ध शमशेरलाई। यति कुरा चाहिँ हामीहरूले मनन गर्नुपर्छ। यो के भने आवेगमा आएर अझ त्यो सडक छाप आवेग जो हामीहरूले धेरै लामो समयदेखि चाहिँ त निर्माण गऱ्यौँ कि संसारका प्रजातान्त्रिकताका मूल मूल राष्ट्रहरू चाहिँ सबभन्दा ठुला संसारकै खलनायकहरू हुन्, पुँजी परिचालन गर्ने वर्ग खलनायक हो, हाम्रो धर्म संस्कृति नै प्रगतिको बाधक हो भन्ने भाष्य जो 70 वर्षदेखि निर्माण गऱ्यौँ नि, त्यो भाष्यबाट जनतालाई मुक्ति दिलाउने काम पनि त्यही भाष्य निर्माण गर्ने मित्रहरूको हो। अब त्यसमा दह्रो किसिमले चाहिँ मतलब अब सरकार बनाएको छ, त्यो भाष्य निर्माण गर्ने थोर बहुत उहाँहरूको योगदान पनि छ। म
त्यसलाई सुधार गर्ने दायित्व पनि
मार्क्सिस्ट साथीहरूलाई मात्रै भनिरहेको छैन, हेर्नुहोस्, बीपी कोइराला आफूले पनि पशुपतिनाथलाई के अरे ऊ बनाइदिनुपर्छ, के भन्छ म्युजियम बनाइदिनुपर्छ भने। तर पशुपतिनाथ हाम्रो समृद्धिको साधन हो भनेर अब आज त प्रमाणित भइरहेको छ। मुक्तिनाथ हाम्रो समृद्धिको साधन हो भनेर प्रमाणित भइरहेको छ, होइन?
सबैभन्दा धेरै पर्यटकहरू त्यसैमा आउँछन्।
भने यो कुरालाई अब त सबैलाई मध्यनजर गरेर अब हाम्रो चाहिँ विदेश नीतिलाई अगाडि बढाउनुपर्छ। मलाई आशा एवं विश्वास छ अहिलेको प्रधानमन्त्रीजीको समझ है र अब नयाँ चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्छ, अब उहाँलाई त उहाँको त टेस्ट बाँकी नै छ होइन, उहाँको समझ कति छ वेट गरौँ र अब ती दुइटै मिलेर चाहिँ यी विषयवस्तुहरूलाई अगाडि बढाउनु हुन्छ भन्ने अपेक्षा बाहेक त हामीहरूले केही लिन सक्दैनौँ।
परराष्ट्र मन्त्री
तर के भने असफल हुने छुट चाहिँ सबैलाई छ,
असफल हुने छुट,
सबैलाई छ होइन। त्यसकारण उहाँहरू त असफल हुनुभयो हुन त
तर असफल यो अवस्थामा उहाँहरू असफल हुनुभयो भने त देशको हामीले चित्र कल्पना गर्न सक्छौँ।
होइन, त्यसलाई यसरी हेर्नुपर्छ। केही विश्लेषक मित्रहरूले र केही ओपिनियन मेकरहरूले यो के अरे असफल हुने छुट छैन भनेर मैले पाएँ। प्रजातन्त्र असफल हुनु भएन, तर उहाँहरू यस कुरामा असफल हुनुभयो भने तत्त पार्टीको नेतृत्वमा उहाँहरूको असफलताको कारणले विस्थापनको प्रक्रिया सुरु भएर नयाँ नेतृत्वले फेरि सम्हाल्न सक्छ। प्रजातान्त्रिक प्रक्रियामा यो हुने हुने नै विषय हो यो प्रजातान्त्रिक कुरामा, होइन?
भनेको शासन व्यवस्थामा असर गर्दैन।
कोहीले कसैले पनि धर्मराजसित, एक त धर्मराजसित कसैले म्याच फिक्स गरेका छैन। त्यसकारण नेताहरूको उनीहरूले लिएको राजनीतिक निर्णयले उनीहरूको त्यस अवस्थाको सान्दर्भिकता प्रमाणित गर्ने हो। उहाँहरूको सान्दर्भिकता प्रमाणित भएन भने संसारभरिमा के भने प्रजातान्त्रिक दलहरूमा चाहिँ नेतृत्व विस्थापनको प्रक्रिया अगाडि आएर फेरि चाहिँ मतलब चाहिँ मुलुकहरू अगाडि बढेका छन्। त्यो स्वाभाविक रूपले बढ्छ। यो त कांग्रेस र एमाले एकै ठाउँ आउने बित्तिकै अहिलेको सरकार असफल हुने छुट छैन या त्यहाँ भनेर जरुरी छैन। असफल हुने छुट छ, तर असफलका पनि त्यो मतलब परिणामहरू त्यसै किसिमका हुन्छन्।
तर संविधान संशोधनको जुन एजेन्डा बोकेर सरकारमा गइरहेका छन्, कांग्रेस र एमाले आम नागरिकको इच्छा अनुसारको काम गर्न सकेनन्, संविधान संशोधनमा भने अनुरूप काम भएन भने त शासन व्यवस्थामाथि नै प्रश्न उठ्छ भनेर व्यापक यसको बहस सिर्जना भएको छ नि त।
संविधान शासन व्यवस्थामाथि प्रश्न उठ्नु भनेको आधारभूत मानवाधिकार, प्रेस स्वतन्त्रता, होइन, दलीय व्यवस्थामा प्रश्न उठ्ने होइन। हेर्नुहोस्, हामीहरूको हुनसक्छ कि यो राजनीतिक संरचनाको बारेमा प्रश्न उठ्न सक्छ, संविधानले लिएका निश्चित प्रावधानहरूको बारेमा, प्रिएम्बलको बारेमा प्रश्न उठ्न सक्छ, होइन? हाम्रो संस्कृतिको बारेमा संविधानले व्यवस्था गरेका प्रावधानहरूको बारेमा प्रश्न उठ्न सक्छ। अरू त प्रश्न के उठ्ने
जुन हाम्रो शासन व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले अङ्गीकार गरेका छौँ नि,
अरे, होइन? समाजवाद उन्मुख पनि भन्नुहोस् न, होइन?
यसमाथि चाहिँ कुनै असर अथवा
होइन, सङ्घीयतामाथि प्रश्न उठ्न सक्छ, केही हदसम्म उठिराखेको पनि छ। यसको स्वरूप परिवर्तन गर्ने अथवा प्रणाली नै समाप्त पार्ने भन्ने कुरा राजनीतिक दलहरूले निर्णय गर्ने हो। सबैभन्दा बढी जनताले अनुमोदन गरेका दलहरू भनेको कांग्रेस र एमाले हुन्, उनीहरूले निर्णय गर्ने विषयवस्तु हो। तर त्यसको अर्थ के भने प्रजातन्त्र र मानवाधिकार, प्रेस स्वतन्त्रतामा त प्रश्न उठेको होइन नि त। धर्मनिरपेक्षतामा प्रश्न उठ्न सक्छ। त्यसको अर्थ यहाँको चाहिँ मतलब जो जनताहरू छन् तिनीहरूको सांस्कृतिक अधिकारमाथि र सांस्कृतिक चाहिँ मतलब उनीहरूको पहिचानमाथिको अतिक्रमणमा निषेध हुन सक्छ, तर त्यसको संरक्षण, सम्वर्धन र चिरकालसम्मको तिनीहरूको चाहिँ मतलब अस्तित्व संरक्षणको बारेमा त प्रश्न उठ्दैन नि त, होइन? समाजवाद उन्मुख भनेर आर्थिक स्वतन्त्रतामा प्रतिबन्धात्मक वाक्यांश त्यहाँ पर्यो भनेर बारम्बार कुरा उठिरहेको छ। त्यसकारण त्यसलाई हटाएर आर्थिक स्वतन्त्रताको संरक्षण हुन सक्छ। त्यसकारण स्वतन्त्रताको पक्षमा बढी यो मुखरित भएर अगाडि आउन सक्छ, प्रगतिशील भएर आउन सक्छ।
हामीले बस
त्यसलाई नियन्त्रण गर्ने अब राष्ट्रियकरणमा त जान सक्दैन नि त, होइन? त्यसकारण यो संविधान संशोधन भनेको अरू स्वतन्त्रतालाई अरू प्रवर्धन गर्नका लागि, हाम्रो पहिचानलाई अरू संरक्षण गर्नका लागि र हाम्रो अहिले चाहिँ मतलब राजनीतिक संरचना अलिकति भारी भरकम भयो भनेर यसलाई चुस्त दुरुस्त गर्नका लागि संशोधन हुन सक्छ। तर संशोधनले तपाईँ फन्डामेन्टल राइट्सहरू अरू प्रवर्धित भएर जान्छन्, यसले चाहिँ मतलब सङ्कुचित भएर जान्नन् र जान सक्दै सक्दैन।
यो पछिल्लो समय चाहिँ नेपालको आर्थिक क्षेत्र जर्जर अवस्थामा गइरहेको छ भनेर विश्लेषण गरिन्छ। हाम्रो संविधानमा नै तपाईँले पनि अघि उल्लेख गर्नुभयो, समाजवाद उन्मुख अर्थतन्त्रमा चाहिँ नेपाल प्रवेश गर्नेछ भनेर चाहिँ जुन उल्लेख गरिएको छ, यसले चाहिँ जुन वैदेशिक रूपमा नेपालमा आउनुपर्ने लगानी, नेपालमा हुनुपर्ने औद्योगिकरण, यसमा चाहिँ असर गरेको हो?
हो, चीन पनि समाजवादी देश हो, तर उनले के भने प्रष्ट रूपमा त्यहाँ आउने पुँजीको लागि जुन स्वतन्त्रता दिनुपर्ने हो त्यो स्वतन्त्रता पुरै दिएको छ। आर्थिक नीतिमा 14 भन्दा अगाडिको भारतभन्दा आर्थिक प्रजातन्त्र चीनमा बढी थियो। मैले यो बारम्बार बोलेको विषय। त्यसकारण 76मा जतिखेर लिबरलाइजेसनमा र प्राइभेटाइजेसनमा देङ सियापिङले चीनलाई नेतृत्व गरिरहेका थिए, इन्दिरा गान्धी 76मा चाहिँ नेसनलाइजेसन र सोसल के अरे समाजवादतिर लागिरहेका थिइन् र संविधानलाई जबरजस्ती संशोधन गरेर समाजवाद त उनले पनि हाले हो नि त। 76मा न धर्मनिरपेक्षता र समाजवाद हालिदिया हो प्रिएम्बलमा इन्दिरा गान्धीले। अनि भारतको पनि त आजको त संविधान हो त भारत पनि समाजवाद त्यो त प्रिएम्बलमा समाजवाद भएकै मुलुक हो। तर 14मा आएपछि उसले चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टरदेखि लिएर सबै कुरामा जुन फुल लिबरलाइजेसन, मनमोहनलाई भन्दा मनमोहनले फुल लिबरलाइजेसन गरेनन् क्या। त्यो 76मा एकदम कन्ट्रोल इकोनोमी हुँदाखेरि पनि इन्दिरा गान्धीको मेन इकोनोमिक आर्किटेक्ट मध्ये त मनमोहनै थिए नि। त्यो त जति लिबरलाइजेसन भयो त्यतिखेर त्यो त because of Narasimha Rao, त्यो मान्छे मनमोहन मनमोहन भन्दा नरसिंह रावले गर्दा है। त्यसैले मनमोहनले 10 वर्ष नेतृत्व गर्दाखेरि त त्यो नरसिंह रावले गरेको लिबरलाइजेसनलाई सेकेन्ड फेज अफ लिबरलाइजेसनमा लानुपर्ने लगेनन् नि त होइन उनले। तर त्यो 14 पछाडि त सेकेन्ड फेज अफ लिबरलाइजेसन हो नि। आज त्यत्रो सडक बने, राज्यको ट्रेजरीबाट पैसा जाँदैन हेर्नुहोस्, त्यत्रो पोर्टहरू बने, त्यत्रो एयरपोर्टहरू बने, बरु त्यहाँबाट कर आएर उसले किसानहरूलाई त्यत्रो धेरै चाहिँ मतलब इन्सेन्टिभहरू सब्सिडीहरू दिन सकेको छ, सामाजिक सुरक्षाहरू उसले दिन सकेको छ। त्यो मार्गमा त चिन त 76देखि नै लाग्यो होइन, भारत पनि अहिले लागेको छ। अब हामी पनि लाग्नुपर्छ र त्यस मार्गमा हामीहरू लागेको अरू नीति र विधिले आभास दिएन होइन। जनमत पनि अहिले कस्तो निर्माण गरियो भने चाहिँ यी ठुला कम्पनीहरू राष्ट्रियकरण गर्नुपर्छ भनेर आज जनमत सङ्ग्रह गर्ने हो भने 90% मान्छेले त्यसको पक्षमा भोट हाल्छन्।
त्यसको पक्षमा
त्यसरी माइन्ड कन्ट्रोल गरियो नि।
यो त राजनीतिक दलहरूले नै
यो डरलाग्दो कुरा हो क्या, डरलाग्दो कुरा हो यो। त यो कुराको कारणले विदेशी लगानी त्यो त के, स्वदेशी लगानीले पनि सुरक्षित महसुस गरिरहेको। म त लगानी नै गर्ने मान्छे हो नि, लगानीको पीडा मलाई थाहा छ। र यति धेरै कानुनहरू चाहिँ यो लगानी अमैत्री छन्, वनदेखि लिएर वातावरणदेखि लिएर त्यो पुरै कानुन के छ भने नकारात्मक नियन्त्रणको फिलोसफीमा आधारित कानुनहरू कसरी कसरी यसलाई नियन्त्रण गर्ने, यो सरकारको कामै नियन्त्रण गर्ने हो भने सरकारको काम नियन्त्रण गर्ने होइन बाबा, फेसिलिटेट गर्ने हो। आज तपाईँ भन्नुहोस्, ठुल्ठुला कर तिर्ने कम्पनीहरू चाहिँ केही छन् नि त, त्यस्ता कम्पनीहरू प्राइभेट सेक्टरबाट अरू धेरै कम्पनीहरू आएको भए सामाजिक सुरक्षा बढ्थ्यो होला नि त होइन, सबै कुरा गर्न सकिन्छ। अब तपाईँलाई हेर्नुहोस्, अहिले सबभन्दा ठुलो चुनौती, यो दोस्रोचोटि बोलिरहेको छु मैले सार्वजनिक रूपमा, 51 वर्ष 52 वर्षमा पुलिसहरू रिटायर भइरहेका छन्, त्यस पछाडि पेन्सन खान्छ। 58 वर्षमा कर्मचारी रिटायर भइरहेका छ।
निजामती कर्मचारी रिटायर भइरहेको छ।
सबै बुढाबुढीलाई र त्यो एकल महिलाहरूलाई सबैलाई चाहिँ हामीहरूले सामाजिक सुरक्षाको प्रत्याभूति गरेका छौँ हो। अब जतिखेर नेपालीहरूको औसत आयु 60 भन्दा तल थियो त्यतिखेर निर्धारण गरेको मापदण्ड अनुसार रिटायरमेन्टको एज र सामाजिक सुरक्षाको मापदण्ड हामीहरूले तय गरेका छौँ। आज 74 वर्ष कि 73 वर्ष भइसक्यो हाम्रो औसत आयु।
यो जुन
अब तपाईँले परिवर्तन गर्नु यो भएन भने, यही स्थिति रहने हो भने 5-7 वर्ष पछाडि पेन्सन र सोसल सेक्युरिटीले तपाईँको सक्छ रिभिन्यू जति कि कर बेचकन बढाउनु पर्यो। यसै पनि नेपाल होइन जिडिपी र करको रेसियोमा सबैभन्दा बढी अफगानिस्तानदेखि दोस्रो स्थान छ हाम्रो होइन। अब अफगानिस्तान हालतको बारेमा मैले व्याख्या गर्नु परेन भने त्यो गम्भीरतापूर्वक हेरेन भने हामीहरूको चाहिँ मतलब तपाईँ तलब दिने पैसा पनि हुँदैन झनै। अहिले नै पनि अस्ति ट्रेजरी बिलबाट तलब दिएको हामीलाई थाहा छँदैछ। पछि आर्मी पुलिसलाई पनि भत्ता दिन नसक्ने, अरे तलब भत्ता दिन नसक्ने स्थिति आउन सक्छ। यो गम्भीरतापूर्वक सोच्नुपर्छ। अब वर्तमान अर्थमन्त्री र प्रधानमन्त्रीज्यूलाई मैले सार्वजनिक रूपमा गरेको अनुरोध पनि हो र मेरो सरोकारको विषय पनि हो। हेर्नुहोस् देश कसरी चाहिँ मतलब अप्ठ्यारोमा पर्छ भन्ने कुरा उहाँहरूले यस्ता पुरै भनौँ न आर्थिक नीतिमा सर्जिकल इन्टरभेन्सन गर्नुपर्नेछ। त्यो सर्जिकल इन्टरभेन्सन गरेर अगाडि बढ्नु हो भने फेरि स्रोत नभएको चाहिँ होइन है हामीसित। त्यो अर्को कुरा तुरुन्तै गर्नुपर्ने चाहिँ यो डेमोग्राफिक डिप्लेसनलाई कसरी चाहिँ मतलब हामीले सन्तुलनमा लिएर आउने हो। बाहिर नजाने स्थिति हेर्नुहोस्, तपाईँले रोक्नै सक्नुहुन्न। अमेरिकामा सपना देखेको युवालाई तपाईँले यहाँ रोकेर डिप्रेसनमा पार्न सक्नुहुन्न, उसले सक्यो भने जान्छ। युरोप अथवा अस्ट्रेलियाको सपना गरेको जबरजस्ती राज्यले तपाईँलाई त्यसलाई रोकेर डिप्रेसनमा पार्न सक्नुहुन्न। मलाई थाहा छ धेरै युवाहरूले यहीँ बसेको भए राम्रो रोजगार पनि गर्थे होला, उनीहरूको लाइफस्टाइल राम्रो पनि हुन्थ्यो होला। त्यही त्यहाँ गएका पलायन भएका धेरै मान्छेहरूलाई त्यो अनुभूति पनि छ, कतिलाई अनुभूति छ, कतिलाई कुण्ठा छ। त्यो सोसल मिडियामा अभिव्यक्त भइरहेको छ है कस्ता कस्ता शब्दले, त्यसको शिकार कहिलेकाहीँ म पनि हुने गर्छु। त्यसलाई तपाईँ रोक्न सक्नुहुन्न। तर बिस्तारै बिस्तारै घर वापसीको वातावरण निर्माण गर्न सक्नुहुन्छ तपाईँले। तर अहिले आएर डेमोग्राफी त सन्तुलन गर्न सक्नुहुन्छ नि त। दुईटा बच्चाहरू भयो भने त्यो बच्चाहरू पढाउनलाई अप्ठ्यारो पऱ्यो भने के गर्न सकिने, धान्न सक्दिनँ भनौँ भने होइन। त्यस्ता विषयलाई लिएर दुईटा तिनवटा बच्चा चाहिँ एकदमै जरुरी भइसकेको अवस्था छ। तेस्रो के छ भने फेरि सँगसँगै डेमोग्राफिक एट्याक पनि छ है फेरि हामीहरूका। एकातिर डेमोग्राफिक डिप्लेसन, अर्को निश्चित आस्थाका मान्छेहरूले बायोलोजिकल अथवा नन बायोलोजिकल सन्तान बेरोकटोक चाहिँ मतलब जन्माउने स्थिति छ। त्यसमा पपुलेसन कानुन पनि जरुरी छ, फेरि जनसङ्ख्या नियन्त्रण कानुन पनि जरुरी छ, जनसङ्ख्या वृद्धिको नीति पनि जरुरी छ। यसलाई कसरी अगाडि बढाउनुहुन्छ? यसको डरलाग्दो स्थिति हिजो अस्ति मटियानी यहाँ देखिया छ, त्यहाँभन्दा अगाडि केही देखिरहेको छ। हेर्नुहोस्, यो मैले बारम्बार कुरा उठाइरहेको छु। तपाईँले तुष्टिकरण र मुलैजाबाट त राज्य चाहिँ मतलब अगाडि बढ्यो भने यसले ठुलो दुर्घटना बिहोर्छ। त्योभन्दा पहिले नै सजग हुनु पर्यो। त्यस कारण जनसङ्ख्या कानुन यो आर्थिक रूपले, सांस्कृतिक रूपले र राष्ट्रियताको तिनै मापदण्डमा, तिनै मानकमा यो महत्त्वपूर्ण छ। जनसङ्ख्या कानुन, जनसङ्ख्या वृद्धि सम्बन्धी नीति दुईटै समानान्तर रूपमा लिएर ल्याउनु पर्नेछ। र यो यी सबै विषयमा अब मेरो त अब भगवान्ले मलाई त राष्ट्रका लागि गर्ने दायित्व नै यही तपाईँहरूसित आएर बोल्ने दिनुभएको छ, म त गरिरहेको छु होइन, आफ्नो ब्लग मार्फत पनि गरिरहेको छु। अब आशा एवं विश्वास गरौँ वर्तमान अर्थमन्त्रीजी, परराष्ट्र मन्त्रीजी र प्रधानमन्त्रीजीले सोध्नुहुन्छ मुलुकको आत्मा चाहिँ अहिले म एफ स्क्वायर, फेरि यो शब्द मैले दोहोऱ्याएँ यहाँसँग, एफ स्क्वायर अथवा फाइनेन्स र फरेनमा आश्रित छ अहिले पुरै।
अब हामीले जुन अघिल्लो सरकारले चाहिँ वैदेशिक लगानी सम्मेलन पनि गर्यो, त्यसले आशातीत कुनै पनि त्यस्तो कुनै देखिएन, लगानी पनि देखिएन।
अनि त्यो देखिँदैन भन्ने कुरा म चाहिँ प्रष्ट थिएँ त्यतिखेर पनि मैले बोले हो, म त प्रष्ट थिएँ। निजी क्षेत्रले त्यतिखेर 63-64वटा कानुन परिवर्तन गर्यो भने तुरुन्तै कोही आउन सक्छ है भनेर भने 63-64वटा कानुन परिवर्तन गर्न 3 महले बनाएर दिएको तोरी लाउरे अध्यादेश आयो, पछि कुनै ती कुरालाई सम्बोधन भएन।
सम्बोधन।
हेर्नुहोस्, त्यो नकारात्मक नियन्त्रणमा को फिलोसफीमा आधारित स्थिति त्यो त पोलिटिकल इस्टाब्लिसमेन्ट र ब्युरोक्रेटिक इस्टाब्लिसमेन्ट रहिरह्यो।
यस्तो अवस्थामा चाहिँ नेपालले आर्थिक वृद्धिलाई कहिले गर्ने होला?
त्यतिखेर त्यो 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 गरिरहँदाखेरि कांग्रेस सरकारमा थियो नि त होइन, अलिक पछि नै त बिचमा माओवादी आइपुग्यो, अरे एमाले आइपुग्यो हो।
बाहिर।
त्यो काङ्ग्रेसका मतलब मित्रहरूसित मेरो नराम्रो एक्सचेन्जहरू पनि, नराम्रो भन्नाले असभ्यता त भएन, तर सभ्यताका साथ धेरै चाहिँ मतलब हाम्रा तर्कनाहरू पनि लागे, तर्कहरू भए, त्यो भएन। हेर्नुहोस्, अब अहिले पनि ती स्थितिहरू जीवितै छन्। तपाईँलाई एउटा बडो बिटर एक्सपिरियन्स भनौँ, सबै अनुसार कानुन सम्मत गर्दै गर्दाखेरि पनि शक्ति बस्नेत वन मन्त्री हुँदाखेरि EIA को लागि गरेको फाइल आजसम्म मेरो आफ्नै पनि अन्तिम निर्णय भएको छैन भनेपछि हाम्रो राज्यसित मा बस्ने राज्य व्यवस्थामा भएका मानिसहरूसित कतिपय अवस्थामा पारिवारिक सम्बन्ध छ, सामाजिक सम्बन्ध छ, राजनैतिक सम्बन्ध छ र हामी चाहिँ मतलब चाहेको बखतमा 24-48 घन्टामा प्रधानमन्त्रीको ढोका ढकढक्याउन सक्छौँ। हामीहरूलाई त यो दुर्गति छ भने बिचरा विदेशी जसले नेपालको राज्यसित कानुनले स्थापित गरेको सम्बन्ध मात्रै बुद्ध छ, त्यसले गर्न सक्छ। अनि विदेशी आएन भनेर रोइ कराई गरेर हुन्छ? आउँदैनन्। भर्खर हिजोको कुरा त अस्तिको कुरा तपाईँलाई भन्छु, यो तपाईँले त क्लिप राखेर छुट्टै पनि राख्नुहोस्। नेपालको सेजमा स्पेसल इकोनोमिक जोन भन्छ नि, त्यसमा एउटा electrical vehicle 2 wheeler, 3 wheeler र 4 व्हिलर, र 4 व्हिलरमा एकदम ब्रान्डेड कम्पनी, कम्पनीको नाम मैले लिन्न है, यहाँ निर्माण गर्नका लागि अन्तर्राष्ट्रिय स्तरको कर्पोरेट हाउसका मान्छेहरू आए, म कहाँ नै आए। अनि उसले के भन्यो भने तिमीहरूको यो प्रशासनिक प्रक्रियाहरू कति हुन्छ भने त कम्पनी दर्ता सर्ता र यो सबै गर्न त तिमीलाई 1-2 महिनामा सकिहाल्छ, अनि तर तिमीसित अब डिपिआर हुँदै होला, तर EIA गर्नका लागि चाहिँ तिमीलाई एक वर्षभन्दा पनि बढी लाग्न सक्छ भने मैले। ऊ यस्तो तर्स्यो, ए बाबा म कुनै हेजार्डस केमिकल प्रयोग गर्दैन, सेजमा घर बनाएर मेसिन लिएर आएर उत्पादन गर्ने हो, म कुनै एउटा रुख पनि फाड्न गइरहेको छैन, बायोडाइभर्सिटीमा कुनै समस्या छैन, सरकारले दिएको सेजमा बनाउने हो। यसमा पनि EIA गरेर तपाईँ एक वर्ष त मैले समय, तैँले भनेको घटीमा भन्दैछस्, एक वर्ष समय मैले गर्नुपर्ने छ भने यत्रो फुर्सद म कहाँ छैन, I'm going back भनेर त्यो मान्छे बाहिर आज कै भोलि कहिले जाँदैछ बाहिर, आज गयो गइसक्यो भोलि जान्छ। हाम्रो हकिकत यो हो क्या।
भनेको यो अवस्थाले त हामी कहिले आर्थिक रूपमा समृद्ध हुन्छ?
त्यसैले त धेरै ठुलो परिवर्तन, सर्जिकल इन्टरभेन्सन भनेको यही हो। मैले मोदीले बारम्बार 14मा आएपछि एउटा भाषण जहाँ पनि बोल्दाखेरि एउटा कुरो भन्थे, जुन दिन कुनै कानुन खारिज गरिन मलाई त्यस दिन राति निद्रा लाग्दैन भन्थे। त्यसै गरेर अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूलाई मेरो कर जोडी निवेदन छ, तपाईँ पनि यस्ता कानुनहरू जुन दिन खारेज गर्नुहुन्न त्यस दिन नसुत्नुहोस्। यसै पनि कम सुत्नुहुन्छ प्रधानमन्त्रीजी, त्यो कम पनि नसुत्नुहोस् र यस्ता चाहिँ मतलब कानुनहरू खारेज गरेर तपाईँले चाहिँ अगाडि बढाउनु भयो भने हुन्छ। अब तपाईँले के अरे वान डुअर चाहियो, सारा कुरा सुपर मिनिस्ट्री चाहियो भनेर इन्भेस्ट लगानी बोर्ड हामीहरूले मागे, प्राइभेट सेक्टरले पनि माग्यो। अहिले वान मोर डुअर भयो, लगानी बोर्ड EIA पनि गर्न सक्दैन, कम्पनी दर्ता पनि त्यहीँबाट गरिदिन सक्दैन, ट्याक्स रजिस्ट्रेसन पनि त्यहीँबाट गर्न सक्दैन। होयरेज तपाईँलाई अर्को उदाहरण दिन्छु। मेरो एकजना मित्र हङकङबाट जाकार्ता उडे, बिहान जाकार्ता पुगे, अफिस खुलेपछि कम्पनी दर्ता भयो, त्यही अफिसमा कम्पनी दर्ता भयो, कर दर्ता भयो, सबै दर्ता भयो र त्यही अफिसमा उसको चाहिँ ब्याङ्कको एकाउन्ट खुला भयो, खोल्यो र अफिस हुँदै हङकङबाट त्यो ब्याङ्कको एकाउन्टमा पैसा ट्रान्सफर गर्यो र त्यही पैसाले उसले चाहिँ डिनर होस्ट गरेर रातिको फ्लाइटबाट ऊ हङकङ गयो। तपाईँ यो नेपालमा कल्पना गर्न सक्नुहुन्छ? गर्नु पर्यो नि, यस्तै होस् भनेर लगानी बोर्ड मागे हो नि त। अब होइन, वान मोर डुअर। अनि एउटा प्राधिकरण होस् ऊर्जा सेक्टरको भनेर ERC माग्यौँ। अब त्यो के भने त्यो PPA को क्लजहरूको तलमा चाहिँ मतलब एडिट गरेर बस्ने संस्था बनाइदिनु भयो त्यसलाई। DOED पनि आफ्नो अधिकार नछोड्ने, अनि प्राधिकरण व्यापार पनि गर्ने, प्राधिकरण पनि हुने, अनि यस्ता तमाम कुराहरू धेरै कुरा तपाईँलाई त दुई तिनवटा उदाहरण मात्रै दिएँ, यस्ता तमाम कुराहरू छन् जसलाई चाहिँ परिवर्तन गर्नुपर्छ। अब त एउटा चाहिँ म त वर्तमान प्रधानमन्त्रीजीको एउटा विषयप्रति म चाहिँ बढी अलिकति चाहिँ म त बढी म चाहिँ प्रभावित छु। एउटा उहाँको सपना देख्ने बानी, ठुला कुरा गर्न सकिन्छ भनेर सपना देख्ने बानी, र अर्को आँट गर्ने बानी, यो दुईटाले होला भन्ने अपेक्षा हो। अब भएन भने अब के गर्न सकिन्छ र, जे भइरहेको छ त्यही भएर त्यसैमा एडप्ट गरेर अब यत्रो लगानी भइहाल्यो, यहाँसम्म आइहाल्यो, यसलाई क्विट गरेर जान सकिँदैन। अब जहिलेसम्म त भगवत कृपा र राज्यको कृपाले जहिले चाहिँ अगाडि बढ्न सकिन्छ सकिन्छ।
आशा गरौँ यही सरकारले चाहिँ यी तमाम समस्याहरूको समाधान गर्नेछ।
आश गरौँ, भर पनि परौँ अहिलेलाई।
हस्, कुराकानीको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस् त आजको लागि स्टार स्पेसलको समय सकियो, बिदा दिनुहोस्, नमस्कार।